भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रो माउदिनी मिठो र नमिठो छुट्याई छान्दैन त्यो, खाता जाँच सबै।
ठुल्ठुला अपराध तिम्रै पालामा बढ्दा म कसरी तिमीलाई भोट दिउँ सरकार? निर्दोषलाई बिना कारण कटघरामा राखिरहँदा म कसरी सुरक्षित ठान्नु र सरकार? गिनिज बुकमै नाम लेखाउने रहर पो छ कि, गिनिज बुकमै नाम लेखाउने रहर पो छ कि, यत्रा चिज थाहा हुँदा हुँदै म तिमीलाई कसरी भोट दिउँ सरकार? यत्रा चिज थाहा हुँदा हुँदै म तिमीलाई कसरी भोट दिउँ र सरकार? शिक्षाको नाममा सडक बाल बालिका बेच्ने समूह, शिक्षाको नाममा सडक बाल बालिका बेच्ने समूह, हत्यारा र बलात्कारीको समूह, भ्रष्टाचार र घुसखोरीको समूह, तस्करी र ब्रह्मलुटको समूह, मूल्य वृद्धि अनि नाकाबन्दीको समूह, तिम्रै पालामा बढेको देख्दा देख्दै म तिमीलाई कसरी भोट दिउँ सरकार? तिम्रै पालामा बढेको देख्दा देख्दै म कसरी भोट दिउँ र सरकार? यी हातहरूलाई कण्ठस्थ छ, यी हातहरूलाई कण्ठस्थ छ तिम्रा पालेदेखि सचिवालयसम्मका दरहरू, सडक ट्राफिक हवलदार र रसिद बिनाका करहरू, सडक ट्राफिकदेखि हवलदारसम्मका रसिद बिनाका करहरू, अनि सचिवालयका टेबल मुनिका लेउहरू, आफ्नै सम्पत्तिको कर तिर्न घन्टौँ लाइनमा बस्दा थाकेका ती, आफ्नै सम्पत्तिको कर तिर्न घन्टौँ लाइन बसेर थाकेका ती उपभोक्ताका ढेउहरू, यो सब खुलेआम हुँदाहुँदै म तिमीलाई कसरी भोट दिउँ र सरकार?
मैले भगवान देखेँ। कोही भन्छन् भगवान छन्, कोही भन्छन् भगवान छन्, कोही भन्छन् भगवान छैनन्। छैनन् भन्नेहरूको प्रश्न छन् भने कहाँ छन् देखाऊ, छैनन् भन्नेहरूको प्रश्न छन् भने कहाँ छन् देखाऊ, छन् भन्नेहरूको उत्तर जताततै छन्। ध्यान गरेर हेर, मनन गरेर हेर, चिन्तन गरेर हेर। कसैले भगवान मन्दिरका मूर्तिमा देखे, कसैले भगवान मन्दिरका मूर्तिमा देखे, कसैले चर्चमा, कसैले मस्जिदमा, कसैले बौद्ध स्तूपहरूमा देखे। सबैले आफ्नो आस्थामा देखे भगवान, सबैले आफ्ना आस्थामा देखे भगवान। तर मैले न मस्जिदमा देखेँ, न चर्चमा देखेँ, न मन्दिरमा देखेँ, न स्तूपहरूमा देखेँ। भगवान खोजेँ, मनले तनले बुद्धिले भ्याउन्जेल मैले भगवान खोजेँ, न कतै भेटेँ, न कतै देखेँ। मन्दिरमा पत्थरका मूर्ति देखेँ, हरेक मूर्तिहरूमा मूर्तिकारले कुदेका कला देखेँ। चर्चमा जिजसलाई खिलकाठी झुन्ड्याइएको, चर्चमा जिजसलाई खिलकाठी गाडेर झुन्ड्याइएको देखेँ। मस्जिदमा केवल एक ढिक्को जहाँ अल्लाहको नाम देखेँ। स्तूपहरूमा बुद्धको मूर्ति देखेँ अनि उही कलाकारको कला देखेँ। भगवान खोज्दै भगवान खोज्दै शक्तिले सकुन्जेल हिँडेँ घुमेँ, मैले भगवान देखेँ, कहीँ कतै देखिनँ। गीता, पुराण, बाइबल, त्रिपिटक पढे पनि मैले भगवान देखिनँ, कहीँ कतै भेटिनँ। जब म भगवान खोज्दा खोज्दै, जब म भगवान खोज्दा खोज्दै थाकेर साँझ घर फिरेँ, मेरा सपनाहरू पुरा गर्दा गर्दै फाटेका ती बाका पैताला देखेँ। मेरा खुसीहरू चुन्दा चुन्दै महिनौदेखि नफेरिएका मेरी आमाको गुनिलो चोली देखेँ अनि मैले भगवान देखेँ। साँच्चै साँच्चै त्यही गीतामा भने जस्तै, पुराणले वर्णन गरे जस्तै, बाइबलमा दर्शाए जस्तै मेरा भगवान, मैले भगवान देखेँ। कहिल्यै मेरा भगवानको अघि मैले बोकाको बलि चढाउनु परेन। चर्चमा चाहिँ हजारौँ मैनबत्तीहरू सल्काएर मेरो पीडा दर्शाउनु परेन। आफ्ना दुःखहरूमा अल्लाह भनेर हात फैलाउँदै मैले आफ्नो शिर निहुराउनु परेन। भोक लाग्दा आफूले उठाएर मलाई खुवाउने मेरी आमा। झरी बादल उकालो ओह्रालो केही नभनी मेरा निम्ति हजारौँ सङ्घर्ष गर्ने मेरा बा देखेँ। तब मैले भगवान देखेँ, मैले भगवान देखेँ।
थोरै प्रयास गर्छु, तर अब कविता कस्तो हुन्छ त्यो तपाईँहरू समक्ष सुन्न पाउँदाखेरि अलिक छुट्टै आनन्द लाग्छ होइन। अब म कविता अस्ति यो निर्मला पन्तको हत्या पछाडि धेरैवटा कार्यक्रमहरूमा सहभागी हुन खोजेँ म, तर समय परिस्थितिले मैले त्यो फुर्सद पाएको थिइनँ। अनि मैले त्यही एउटा सेरोफेरोलाई बनाएर एउटा कविता लेख्ने जमर्को गरेको थिएँ। कविताको शीर्षक छ आऊ म तिमीलाई बलात्कार गर्छु। कविता यसरी सुरु हुन्छ। आऊ म तिमीलाई बलात्कार गर्छु, अब बलात्कारीलाई प्रमाणपत्र दिइनेछ। आऊ अब म तिमीलाई बलात्कार गर्छु, अब बलात्कारीलाई प्रमाणपत्र दिइनेछ। सरकारले सुरुवात गरिसक्यो, सरकारले सुरुवात गरिसक्यो, पुरस्कार र सम्मान पनि त छ। आऊ म तिमीलाई बलात्कार गर्छु, हाम्रो सार्वजनिक अभिनन्दन हुन्छ, हाई डिमान्ड हुन्छ, हाम्रो छुट्टै ब्रान्ड बन्छ तत्काल, सुरक्षा पनि राम्रो हुन्छ। आम्दानी त कुरै नगरौँ, हाम्रो सबै ओज हुन्छ, हाम्रो भव्य ओज हुन्छ। आऊ म तिमीलाई बलात्कार गर्छु, तिमी भाग्नु पर्दैन। जहाँ पुगे पनि सरकारले खोजेर ल्याइदिन्छ, किनकि अहिले सरकार 2/3 बहुमतले बनेको छ। हाम्रो भोटको कदर हुन्छ, बलात्कारीको चाहना सदर हुन्छ। आऊ म तिमीलाई बलात्कार गर्छु। हाम्रो भोटको कदर हुन्छ, बलात्कारीको चाहना सदर हुन्छ। तिमी जस्ता कोपिलाहरू कहाँ छौ भन्ने खबर हुन्छ। जति तन्किए पनि तान्न मिल्ने रबर हुन्छ। त्यसैले आऊ म तिमीलाई बलात्कार गर्छु। तिमी रोएको चिच्याएको चित्कार कसैले सुन्ने छैन, सुने पनि बचाउन कोही आउने छैन। कुनै पुरुष कुनै महिला जो सुकै आउन्, कुनै पुरुष कुनै महिला जो सुकै आउन्, बलात्कारीको शिकार नभई कोही भाग्ने छैन, सुने पनि कोही बचाउन आउने छैन। कदेखि ज्ञसम्म सबै हाम्रै पक्षमा नै छन्, कदेखि ज्ञसम्म सबै नै हाम्रै पक्षमा छन्। यो त सामान्यकरण भइसक्यो। बलात्कारी एउटा प्रोफेसन घोषणा गरेको छ सरकारले। सायद अन्तर्राष्ट्रिय बलात्कारी अवार्ड बन्दैछ, हामीलाई उत्कृष्ट बलात्कारीको रूपमा छान्दैछ। तसर्थ आऊ आऊ म तिमीलाई बलात्कार गर्छु। तिमी छोटा छोटा पारदर्शी लुगा लगाएर आऊ, भएभरको श्रृङ्गार गुथेर आऊ, सक्छौ एक्लै आऊ, सक्दिनौ सहेली पनि लिएर आऊ। म मेरो क्रूरता प्रदर्शन गर्न चाहन्छु। तिम्रा सेता सुकिला छविलाई रक्ताम्य बनाउन चाहन्छु। आऊ म तिमीलाई बलात्कार गर्छु। हामी बलात्कारी सङ्गठन खोल्छौँ। आऊ म तिमीलाई बलात्कार गर्छु। हामी बलात्कारी सङ्गठन खोल्छौँ, बलात्कारी विद्यालय खोल्छौँ, बलात्कारी चौकीहरू खोल्छौँ, बलात्कारी दलदेखि बलात्कारी सभासम्म गठन गर्छौँ। हाम्रो छुट्टै बलात्कारी संरक्षण मन्त्रालय हुनेछ। हामी विश्वलाई नै बलात्कारमय बनाउनेछौँ। कुना कन्दरा चोक चोक गल्ली गल्लीमा बलात्कारीको अखडा हुनेछ। अब कुनै सङ्कोच मान्नु पर्दैन। आऊ म तिमीलाई बलात्कार गर्छु।
आलमका सबै समान सका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
डिस्टर्ब गाए।
लाखौँ औषधि अस्त्र शस्त्र मुहिमा देखेर डर्दैन त्यो, प्यादा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। प्यादा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो, सुक्खा जर्जर अस्ति पन्जर बिना, सुक्खा जर्जर अस्ति पन्जर बिना शैया बनाउन्न त्यो। मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। जो जो मिल्छ सुरुक्क मिल्छ, जो जो मिल्छ सुरुक्क मिल्छ मुखमा थाली चपाउन्न त्यो, थाल्यो च्वाम्म सबै चपाउन भने आहार पाउन्न त्यो। जति मिल्छ उति उपेल्दछ पनि केही पचाउन्न त्यो, यही चालसित कल्प कल्प कहिल्यै खाइ अगाउन्न त्यो।
गर्नुभयो।
यही चालसित कल्प कल्प कहिल्यै खाइ अगाउन्न त्यो।